ए भगवान,
अब हिमेशको गाडीमा जग्गा हेर्नु होइन, आर्यघाटतिर मान्छे जान्छ।
त्यो अस्ति नमिलेको जग्गा।
मेरो भाइलाई सोझो देखेर फसा छन् क्या, के कस्तो जग्गा भिडा छन् भिडा छन्। आज ककर दलेहरूको कता कता आज म
हजुर के भयो?
डुप्लिकेट कागजपत्र बनाएर यो कस्तो जग्गा बेचिदिएको। मेरो भाइ सोझो भनेर हेप्या, मेरो भाइ सोझो भनेर हेप्या।
मलाई गाह्रो भयो, म फसिनु भयो नि।
यहाँ बसौँ। सिनियर
उहाँले हो, उहाँले हो, उहाँले हो, उहाँले।
सिनियर दलै यता है, यता सिनियर।
सिनियर दलले, सिनियरले सिनियर नै भेट्छ। किक सिनियर दलेको त्यही हो कि होइन, नर्मल दलेको यहाँसम्म पुग्छ, सिनियर दलेको यता पुग्छ एकछिन
अनि के भयो, जग्गा त्यस्तो राम्रो दिएछ झन् किन आउँछौ क्या तिमी?
यस्तो जग्गा हेर्नु न, प्लटिङको भन्छ जग्गा।
कस्तो छ र?
ए त्यस्तो हुन्छ प्लटिङको जग्गा, पहिला आफ्नो मुख प्लटिङ गर। यहाँ 40 फुट मुख छ अरे।
छ कि छैन? 40 फुट मुखै छ ल।
ल 40 फुट मुख त छ, अनि पछाडि 100 फुट छ भने होइन?
छ नि त, पछाडि 100 फुट त छ नि।
इस हुन्छ 100 फुट, नाप्दा नाप्दै 40-50 नाप्दा नाप्दै उता त भिड छ, त्यसमा घर बनाउनु कि हात हालेको
ल ठिक छ, यसो गरौँ न, पछाडि भिड छ कि छैन? अनि त्यहाँ खोला छ कि छैन?
के त्यो भिरमा, त्यही भिरमा लगेर म हालिदिउँ?
यता सुन न, सुन, अब हतार गरौँ। त्यहाँ भिड पनि छ, त्यहाँ खोला छ कि छैन? अनि ढुङ्गा नै त्यहीँ छ।
भिड मात्र होइन, भिरमा अलिकति भिरमा पनि झुन्ड्या छ।
यसो गर क्या, म 100 हात पुऱ्याइदिन्छु। अब पछाडि त्यहाँ खोला पनि त्यहीँ छ, खोला भएपछि ढुङ्गा नै त्यहीँ छ, बालुवा नै त्यहीँ छ। 2-4 बोरा सिमेन्ट ल्याएर उकास्दै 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 ल्याएर ट्याक्क डिलमा ल्याऊ, नापा 100 हात पुगेन भने मलाई भन, अनि म यता भन्छु।
त्यसरी हुँदैन, त्यो जग्गा त्यस्तो भिरालो परिसक्यो। हेर्नु अब नक्सा पनि हेर्नु न, पासै भएन त। नक्सा हेर्नु त, नक्सा कोरेको या ठ्याक्कै लुडो खेल्ने चेस खेल्ने जस्तो नक्सा। कुन चाहिँ जग्गा यस्तो हुन्छ हौ गाँठे?
नक्सा पासै भएन, त्यसो भए यसो गर नि त, राम्रो एउटा ट्युसन पढाउने मास्टरसँग गएर ट्युसन पढेर अनि पास बनाऊ।
नक्सा पासै भएन। त्यस्तो होइन, मलाई राम्रो जग्गा मिलाइदिनु पर्यो, राम्रो जग्गा। अहिले कहिले, अहिले कहिले?
दले दाइ बर्बाद बनाएको, त्यो पर्सेन्ट खानु एउटा चिसो कोक मात्रै खाएको, हेर्नु नि यहाँ त बर्बाद बनाए।
हजुर पहिला आफैले दाउ खानलाई एक्लै डिल गर्यो, अहिले आफै डिल गर न, हाम्रो त सम्बन्ध छ।
हेर्नु है त्यो जग्गाको विषयमा अलिअलि कोक खायो होला, स्प्राइट खायो, रक्सी खायो, म खुन पिउँछु फेरि यहाँ।
त्यो जग्गामा मेरो हात छैन, मेरो हात छैन, हिमेशको त झन् हात छैन, हिमेशको हात त गाडीको स्ट्रिङमा मात्रै छ। ल यो त मुख्य दलले एकचोटि गएर कुरा
म त्यो हुँदैन, त्यो अर्को जग्गा खुरुक्क मिलाइदिनु पर्यो, खुरुक्क मिलाइदिनु पर्यो। हेर्नु म मान्दैन।
अर्को मिलाइ भन्छन्, कहाँको मिलाउँ त नि मैले?
अब आफ्नो भागको त आफै हेर्न पर्यो नि, कहाँ सबै हामीले ठेक्का हान्नु न, अझै हान्नु, घाँटीसम्मै पुग्ने गरी हान्नुहुन्न रहेछ, कहाँ फिर्ता दिन्छ त?
एकछिन हान्नु भन्नुभयो त।
यहाँ आऊ त नि, यहाँ आऊ। त्यसो भए यसो गर नि त, एउटा जग्गा छ लिन्छौ? त्यस्तै गरी अगाडि 40 फिट छ,
प्लटिङ गरेर के यस्तै मुख जस्तै।
अगाडि 40 फिट छ, त्यो लियो नि त तिमीले।
त 40 फिट मुख ठिकै छ, पछाडि कति छ?
पछाडि त 4 फिट छ।
अब त्यस्तो जग्गामा म घर बनाउनु के, अब त्यो रेलवे स्टेसन बनाऊँ।
ल गजब त हुन्छ। ल अगाडि तिम्रो 40 हात छ, पछाडि 4 हात छ, ठिक छ नि? त्यसमा घर बनाउने कति फाइदा हुन्छ सोच्नु पर्छ क्या।
होइन, त्यति जग्गामा त्यो च्यान बनाउँदा हुँदैन। त्यस पछाडि अब त्यस्तो घर त बनाइयो, अब त्यो घरको त कसरी कस्तो डिजाइन के कसो?
ल यस्तो बनाउने, सर र रेल जस्तो घर बनाउने। अनि घर बनाइसके पछाडि है, अनि ट्याक्क लाएर रेल जस्तो घर सर बनाइसकेपछि अनि त्यो घरमा चाहिँ यसरी टुई टुई यसरी छाती फुलाएर हिँड्न नमिल्ला, तर एउटा कोठाबाट अर्को कोठामा जानु पऱ्यो भने आइडिया लाउनु, यसरी जाने, यो कोठामा जाने, अनि यो कोठाबाट अर्को कोठामा जानु पऱ्यो भने यस्तो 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 यता जाने।
राइट।
बस यसो यसो गर्नु मात्रै नमिल्छ, यसो गर्नु जति गरे पनि हुन्छ।
ए भनेपछि किचन अगाडि राख्यो भने त यसो यसो पनि किचन गर्नुपर्छ नि त। अनि फेरि बाथरुम पछाडि होला यसो यसो पनि गर्नु। कस्तो खालको घर बनाउनु भने?
अब यसमा फाइदा के हुन्छ भन्दाखेरि है, यस्तो खालको घरमा सब परिवार, बाउ पनि यसो गर्ने, छोरा पनि यसो गर्ने, जन्मेको बच्चाहरू सबै यसो गरे पछाडि त्यो घरमा प्रत्येक फ्यामिलीहरू परिवारहरू सबै डान्सर हुन्छन्। अनि डान्सर बसी चर्चित हुन्छ नि, मन्दिर कमेडी क्लबमा बोलाउँछन्।
सुन्नु, जग्गा किनबेच गरे हामीले पनि हो, हाम्रो अनुहार हेर्नु कस्तो मैदान जस्तो छ, यस्तो भिरालो त भिरालो पाखा जस्तो भएको अनुहारले जग्गा किनबेच गर्ने होइन, अर्को मलाई मिलाइदिनु पर्यो।
हजुर ल ए दले दाइ मिलाउनु पर्यो, कुट्न लाग्यो क्या यहाँ।
ल पख्नु है, साह्रै साह्रै जिद्दी गर्नुभयो, म मिलाउँछु।
यता यता कुरा मिलाउनु त।
ल।
घाँटीमा हानेर आँखा निकालिदिँदा हुन्छ, परेकोमा बिहोरौँला नि।
उहाँको त घाँटीमा हानेर आँखा निकालिदिउँ, तपाईँको कहाँ केमा हानेर के निकालिदिउँ?
मलाई हानेर यस्तो एग्रेसिभ हुनुहुन्छ भने त होइन नि, मलाई त ठगेको मात्र हो, सबैले फसाउँछन् मलाई।
अनि मेन त तपाईँ रे त भन्छ। अर्को जग्गा मिलाउने कि नमिलाउने?
त्यसो यसो गर नि त, त्यो
काम गर्ने कालु मकै खाने लट्टे।
त्यो ड्याम साइडको जग्गा मिलाइदिउँ न त्यो तपाईँको क्या यसो हुन्छ भने सोध्नु।
ल होइन नभए धिमेशको उता धादिङतिर नि त जग्गा छैन, त्यताकै मिलाइदिनु त भयो, हुँदैन?
यसो गर न त्यो,
हो।
छ होइन थियो भन्नु है दाइ, विचार पुर्याउनु, त्यसै च्याम्पियन भएको होइन नि।
यसो गर न, त्यसो गर, त्यो ड्याम साइडको जग्गा ल्यायो नि त तिमीले, हुन्छ?
त्यहाँ त खाल्दै खाल्दै पर्छ त नि।
खाल्टो पऱ्यो त झन् राम्रो, जग खन्ने पो त सिधै पिल्लर लगाएर ग्वाममा हाले।
पिलर किन आफैले जाँदा हुन्न? खालि फसाएको छ फसाएको छ, त्यसका बादे मरिजा त्यहाँ
ए भगवान्।
खत्तम।
बल्ल हट्यो।
यहाँ धिमेश कोटमा फुलन्देको आमा भनेर उहाँ नयाँ आफ्नै ब्रान्डको कोट लाएर आउनु भएको छ।
हो।
तपाईँले खालि जग्गातिर यता र उता आउनु, यहाँ अतिथिसँग कुरा गर्नुपर्छ, उ गर्नुपर्छ।
अरे यार जग्गाबाट हाँस्ने पञ्च कति राम्रो आउँछ। दले दाई, दले दाई पनि के भने, दलु
हजुर
जग्गा मात्रै कति किनबेच गर्छौ, कहिलेकाहीँ त जवानी पनि किनबेच गर्नु नि।
अनि गाडी भएको मान्छेलाई पनि भन्नु नि घुम्न जानलाई।
100 रुपियाँमा आउँछ भने दिन्छु।
अब गाडीवालाको चाहिँ गीतबारै यसो के नचाउनु नि पर्यो, रमाइलो पनि हुन्छ।
गाडीमा
हो हो हो
ल त ल ल ल ल।
नाच्न आउँछ?
आउँछ नि।
अब नाच्छ नि हेर्नुहोस् त।
हो नि।
अनि?
कोट पेन्ट लगाएर त्यो बसाइ चाहिँ भएन है बाबा। कोट पेन्ट लगाएपछि टक्क यस्तो बस्छ।